जाँदैछौँ। अब यो सिँढी उकालो के दुईवटा हिँडेको थियो। अब राईको ड्रेसहरू अर्नामेन्ट्सहरू पाउने पसल रहेछ। हामी चाहिँ अब आइपुग्यो है हाटमा, हाट बजार। हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel again. If you are new here, do like, share and subscribe. So guys, म चाहिँ 2 दिन भयो दिक्तेल बजार आएको खोटाङ जिल्लाको। अनि 2 दिनमै यहाँको चिसोले मेरो घाँटी चाहिँ गएर सो यस्तो छ।
भन्दा फोटो खिच्न कोदाबारीले हुन्छ हुँदैन।
अँ हुँदैन, हाई भन। उसको गेस्ट भएर आएको है म चाहिँ खोटाङ जिल्लाको दिक्तेल बजार। अहिले चाहिँ राइट now हामी के बजार,
हाट बजार।
हाट बजारमा जाँदैछौँ। आज त मङ्गलबार, बुधबार होइन, बुधबारको हाट बजारमा। सो यो भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ दिक्तेल बजारदेखि देखिने राम्रो राम्रो डाँडाको भ्यूहरू। इग्नोर my voice गाइजहरू। यहाँ त यस्तो चिसो रहेछ, यस्तो चिसो रहेछ। आएको दिन नुहाइदिएको थिएँ अनि भोलिपल्ट पनि नुहाएको थिएँ। आउन जाऊँ। अन्त घाँटी त चिसोले गयो। अनि आएको दिन बेलुका दही पनि खाएको थिएँ कि, यहाँको दही अनि अर्ग्यानिक दही। अनि त्यसपछि त मेरो घाँटी त बाई बाई टाटा गरिहाल्यो नि, भोइस यस्तो छ। अनि अहिले हामी उकालो जाँदैछौँ। यहाँ चाहिँ यस्तो सिँढी छ, यस्तो सिँढी चढेर जानुपर्छ। पूजाको घर चाहिँ ऊ तल हो, योदेखि तल जानुपर्छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अब यो सिँढी उकालो के दुईवटा हिँडेको थियो। अब भोइस पनि यस्तो छ, सास फुलेर गोमनले सास फेरे जस्तो फ्या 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 भइरहेछ। अब हिँड्ने बानी छैन, उकालो ओह्रालो त्यही भएर गाह्रो भइरहेछ। मनाङ मुस्ताङ जेरी गली जस्तो देख्छु त,
यस्तो होला, यस्तो गल्लीमा खिच्छ होला।
खै गर न तिमी। यो चाहिँ भानु चोक भन्दो रहेछ है। अनि यहाँ चाहिँ नेपाल टेलिकम अफिस रहेछ। यो चोक मलाई थाहा छ, बरगाछी चोक। म अस्ति पनि आएको थिएँ यहाँ, अस्ति पनि आएको थिएँ नि त म, त्यही भएर।
गइदिएको।
ओ यहाँ त सुँगुरको मासु पनि पाउँदो रहेछ के, सुँगुरको मासुमा पल्किने। अनि यो खोटाङको डाँडाहरू देखेर म त छक्क परेँ। अब तराईको मान्छे भन्दा नि हाम्रोमा चाहिँ पाहाडहरू पनि छ, डाँडाहरू पनि छ, तर यस्तो डाँडा ठुल्ठुलो चाहिँ छैन नाइ के। यत्रो यत्रो पाहाड, के अरे डाँडाहरू, यस्तो रमाइलो रमाइलो डाँडाहरू हेर, हरियाली हरियो यस्तो दामी सिन होइन। अब हामी घुम्न पनि जाने हो। यो चाहिँ दिक्तेल बजार हो, दिक्तेल बजारको भानु चोक। यहाँको ठाउँ त यस्तो राम्रो छ, चिसो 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 भएर मेरो हात पनि दुखिसक्यो। यहाँनिर यस्तो चिसो रहेछ होइन, मलाई झन् घाँटी दुखेर कस्तो भइरहेछ। यो मेरो गाइड काम नलाग्ने रहेछ। गाइडहरू त यस्तो यस्तो भन्दै भन्दैन, वेदर कहाँ के लाउनुपर्छ भन्ने कुरा नि भन्दैन। मलाई घाँटी दुखेर स्वर यस्तो भएर छाती दुखेर कस्तो भइरहेको छ, ज्याकेट लगाएर हिँड्न भन्नुपर्छ। तर लास्ट चिसो छ यहाँ त्यतातिर त। यहाँको बजार लाइन चाहिँ राम्रो चुटुक्क चुटुक्कको घर भएको यस्तो खालको छ। तल अझै मेन बजार चाहिँ तल हो है। सो यो चाहिँ राईको ड्रेसहरू अर्नामेन्ट्सहरू पाउने पसल रहेछ यहाँभित्र। अहिले मसँग पैसा छैन, म केही पनि किन्दिनँ। अनि मसँग राई ड्रेस पनि छ, सबै छ। सो म चाहिँ केही पनि किन्दिनँ। हामी चाहिँ अब आइपुग्यो है हाटमा, हाट बजार। ऊ काट्दैछ यता खसी खसी। हामी चाहिँ बोकाको मासु खाने। उकालो कहाँ हो टमाटर? मेरो भोइस सुनेर तर्स्यो भने फेरि छैन।
पहिला पहिला सरहरूले क्लासमा हल्ला गर्दा त्यो त उहाँहरूको माछा बजार हो भन्थ्यो, हाम्रो हाट बजार जस्तो।
अनि त्यस्तो त हुन्छ त मासु चाहिँ। उ यहाँ ऊ टमाटर ऊ पाकेको पाकेको छान नि त। ऊ यहाँ रहेछ पाकेको, हेर यहाँ रहेछ पाकेको, यहाँ छ क्या त पायो। लोकल टमाटर हो। अब हामी टमाटर छाने। कति केजी लाने टमाटर? राम्रो छ त यो त, छिटै पाक्छ फेरि।
यहीँको हो नि त।
टमाटर छान्दैछिन् मेरी कालु। कालु राम्रो राम्रो छान है। ए यसलाई हात डाँडा नै भन्दो रहेछ नि त, हात डाँडा। यहाँबाट चाहिँ भ्यू खतरा राम्रो नि। हात डाँडा नै भन्दो रहेछ यो ठाउँलाई चाहिँ, हात डाँडा नै भन्दो रहेछ है। हामीले कोपी किन्यौँ, कोपी। ए यो चाहिँ उ त्यो झोला हालिदिनु हुन्छ होला, अब झोला प्याक गरिदिनुहुन्छ होला।
डाइरेक्ट हामीले जसले फलाएको उहीबाट किनिरहेछौँ।
अब प्याज किन्ने कि नकिन्ने?
यहाँ नकिन्ने अरे प्रायः।
हामी बजार गएर, हाट बजार गएर सब्जीहरू लिएर आइसक्यौँ। अनि हामी अहिले चाहिँ गाइज के अरे यो माला उन्दैछौँ। हामीले कति 10वटा माला चाहिँ उनिसक्यौँ। ए 12वटा हो के अरे है। ओइ कतिवटा उन्यौँ? कतिवटा उन्यौँ? 12वटा माला उनिसक्यौँ, अझै बाँकी छ। अब यति छ मालाहरू उन्नु। सो गाइज हामीले चाहिँ माला बुनिसकेर, ए माला उनेर, बुन्दैन हामीलाई, माला उनिसकेर अनि मैले यो कुर्ता लगाएर राम्री भएर अनि बारीमा, धानबारीमा गएर फोटोसुट गरेर भिडियो सिडियो बनाएर फोटो खिचेर पूजा र म चाहिँ आधी घन्टामा है भिडियो र फोटो खिचिसकेर अनि फर्क्यौँ। अनि अहिले चाहिँ खाना रेडी बनाउँदैछौँ। स्पेसल सेफ हुनुहुन्छ अनि उहाँको हातबाट चाहिँ आज खाना खाने। अनि अर्को यहाँ अर्को आउटडोर मान्छे हुनुहुन्छ है। यहाँ हामी चाहिँ इन्डोर मान्छेहरू हो, भित्र काम गर्ने मान्छे, यता चाहिँ आउटडोर हो। हाम्रो असिस्टेन्ट हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ खानेकुराहरू ल्याउने, किन्न जाने गर्नुहुन्छ। अनि हामी चाहिँ यहाँ रेडी गर्ने, पकाउने, उहाँ चाहिँ स्पेसल कुक, अनि म चाहिँ कटिङ गर्ने क्या, कटिङ गर्ने उहाँको हेल्पर। गाइज हामीले खाना खाइसक्यौँ।